तपाईँको भुपु स्वास्नीलाई भनेको त। हाम्रो बुढाले पोक्सेर अरे मोल लगेर कोठा बनाइनु लाग्छौँ केटाकेटीहरूको लागि। आफू आफै हालिदिएको धेरै धेरै पो लेख्छ त।
बोका पल्टी जस्तै पसिनै पसिना आउँछु, कपाल काटेर नयाँ लुक्समा आइसकेको छु। हामी चाहिँ यसरी गर्दैछौँ। यस्तो गर्मी छ, जम्मा मेलो तेजी होस्। अब चाहिँ हामी लास्ट फाइनलमा छ। पानी हाले अलिअलि, धेरै उयो छ, गेती मात्र हुँदो रहेछ। तर प्लास्टर गर्नु चाहिँ फेरि धेरै राम्रो, एकदम बस्छ कि यो।
हाम्रो घर त यस्तो छ साथी हो, उड्न लागेको चरा जस्तै। बिस्तारै बिस्तारै सिक्छ है।
सिरे राइजी चाहिँ खाज नान्मी। फाइनली हामीले चाहिँ घर बनाइसकेपछि अब माथि छतमा अलिकति पुगेन, त्यस कारणले गर्दाखेरि बालुवा लिन फेरि हामी चिसो भएर नजरे। फाइनली रोशनी र म जाँदैछौँ। रोशनले चाहिँ बालुवा बोकेको छिन् झोलामा। मेरो बालुवा देखाइदिएँ। रोशनले पनि पसिना न असिना भएर लग्दैछिन्।
फाइनली गाइस, आज पनि
पसिना फेरि
हाम्रो बुढा तिमीहरूको
हाम्रो होइन मेरो, किनभने हाम्रो होला।
एकजना हाम्रो भुपू, तपाईँको भुपू स्वास्नीलाई भनेको त। हाम्रो बुढाले पोक्सेर अरे मोल लगेर यता त मोल लगेर तल त्यो गोठ देखिनेको पनि अझै तल, त्योभन्दा पनि अलि तल त्यहाँ लगेर फेरि त्यहाँबाट फेरि आएर हेर्नुहोस् त कति उकालो छ कति के छ। फेरि त्यहाँ खोलादेखि फेरि ढुङ्गा लिएर यो उकालो खाएर फेरि तेर्सै फेरि यहाँ घर आउनुभएको छ भने हाम्रो दुईवटा छोरी उपारी रोशन र प्रियाले पनि मोल लगेर गएर फेरि ढुङ्गा लिइकन आएको छ। तिनीहरू ठकाइ पनि लान पनि पक्रा पकर गर्दै हिँड्दै गरेको छ। तल मोल लाग्ने रङ हो कि तल त्यो पैराङ्गे लाग्ने रङ हो? पैराङ्गे किन तल तल किन? अह के तल लाग्ने किन रङ भएन? ढुङ्गाले पनि जितायो। ए बाबु खै प्रियाको ढुङ्गा, ए बाबु कति धेर हो खै रोसे, ए रोसेको ढुङ्गा। आमा केटाकेटीहरू जाऊ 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 केटा थियो एक दिन कोठा बनाइकन एक घन्टा धन्द्री बसाल्ला है। यिनीहरू कोठा बनाइने ढुङ्गा हो के धन्द्री बसाल्ला है भन्छ र ओइ भन्छ। किन? अँ कि यिनीहरू त ठुला भइगयो, अब फेरि ठुलो भन्नु त। गोरुले डाला दिएर म फेरि घरको धन्दा गर्दै
तिमीहरू पसिना हो कि रोको हो? दुई चारवटा ल्याएछ है।
कोठा बनाइनु लाग्छौँ केटाकेटीहरूको लागि। आफू आफै हालिदिएको धेरै धेरै पो लेख्छ त।
ए यो त यिनीहरूको लागि त काठो पनि होइन, पिठो पनि होइन। यिनीहरूले बोको भने एक एक डोको बोक्छ नि। मेरा छोरीहरू कति त ज्ञानी छन् त। अरूका छोराछोरी त यस्तो हुनु पनि पर्यो नि।
कपाले यो त पसिना।
अरूका छोराछोरीले त पुरा खाना खाने, हग्ने, मुत्ने मात्र जान्छन्। हाम्रो छोराछोरी त यति ज्ञानी छन्। हेर आम्मा, आज दिनभरि मल पनि भयो, ढुङ्गा पनि भयो। कता लागि पस आग जा खेन्ता देखिन्छ नि। अहिले 10 रुपियाँ तिमीलाई के राति हो, तिमीहरूको बाउले कत्रो ल्याएर हेर।
सुनिल जाने अर्को राङ्गे पोक्सर झन् राङ्गे।
ओहो, मलाई थुप्रै ल्याएर रहेछ। बोका पल्टी जस्तै पल्टे।
केरातिर लिएको दुई खप भयो, केरातिर अन्त लिएको त होइन नि, माथि ठुला ठुला सुनिल लिएको।
केरातिले
अब यति यति ल्यायो भने घरमा ल्यायो भने त एउटा ढुङ्गा टिपेर ल्यायो भने आफ्नै हो, एउटा माटो ल्यायो भने आफ्नै हो। वनको त यो प्रकृतिले दिएको हो, जसले खोरे होस् कि जसले जम्मा गरे होस्, वनको त हिसाबै छैन कि, जसको तागत छ त्यसले ल्यायो सक्यो भन्ने चाहिँ हाम्रो मूल्य र मान्यता हो केराती हो। काम गर्नुपर्छ सकभर चाहिँ।
सुन्नेले एकचोटि यति लिनुभएको छ।
यो राम्रो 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 यता हाल्ने हो। आजको भ्लगमा चाहिँ विशेष गरी म सिमेन्ट बनाउँदैछु। बुढी र बुवा चाहिँ माथि घरको छत समातेर त्यहाँ बनाउँदै हुनुहुन्छ भने हाम्रो घर चाहिँ यस्तो भइसकेको छ भने अझै फाइनल भएको छैन। अहिले चाहिँ माथि दुईजना हुनुहुन्छ, म उहाँहरूलाई पनि देखाउनेछु। म चाहिँ यहाँबाट बालु सिमेन्ट यो बाल्टीमा पसिनै पसिना भएको छु, कपाल काटेर नयाँ लुक्समा आइसकेको छु। यस्तो धुलै धुलो धुवै धुवा भएको छु होइन, त्यही पनि काम गर्नु पऱ्यो होइन। बुढीले चाहिँ माथि बुवासँग बुवाले सघाउँदै हुनुहुन्छ भने म चाहिँ यहाँबाट यो सिमेन्ट बालुवा लगेर जाँदैछु। यस्तो गर्मी भइरहेको छ यार, अहिले दिउँसोको 12, 1, 2 बजी। हामी चाहिँ यसरी गर्दैछौँ। यस्तो गर्मी छ, जम्मा मेलो तेजियास पोत्रो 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 त त्यहाँ झुकिन्छ एकान्छे अलिक होस गरेर तल चिप्लो छ। अटर त जान्छ रिउ चाहिँ जाँदैन सुरे म मेला बुढो त अटक्यान चाहिँ जाँदैन म। ए मेरो कार्य भाग चाहिँ यस्तो छ यार, घरको छतबाट जानुपर्छ यसरी। अब चाहिँ हामी लास्ट फाइनलमा छ। पानी हाले अलिअलि धेरै उयो छ, लास्टै थाक्यो। उकालोमा त माथि त नसरी गाँडै गयो क्या मेरो त,
बाल्टी हेर्ती राखिकन हालेर टक्क बोकी लाने भयो। तपाईँ जरैबाट त झ्रुप परेर गानो नै के छ।
हार मानिसकेँ म त यार। छ्या, आजदेखि जे होस् माथि पनि अब अझै प्लस्तर छ। नारो हेर, अझै पानी हाल, अलि चाहिँ रिवे बनाउनु, अहिले त माथि तल तल जराबुरी हालिसक्यौँ। यो बालुवा गेती मात्र हुँदो रहेछ, तर प्लस्तर गर्नु चाहिँ फेरि धेरै राम्रो, एकदम बस्छ कि यो बालुवा के प्लस्तर गर्दाखेरि यो धुलै छैन कि उठ्न यसमा।
के गर्नु बस्छ
ल यो उचाल्दै त मेजाम उचाल्दै लाग्छु, माथि लाग्छु। त्यो गर्मीमा चाहिँ हेर्नु पसिना हेर्नु, कटु मैला, मेरो कटु कालो।
झन् कस्तो झन् कस्तो झन् कस्तो देख्दैछु मैले।
आज घामले हो कि के घामले। यति बस
भोक पनि लाग्यो होला।
बस खाना छ।
कहाँ हो नानी घर तिम्रो, कहाँ माइती माली। त्यहाँ लगेर एक बाल्टी त्यहाँबाट फेरि जाने बाटो बनाएका छौँ भो, फट्टा राखेर।
नानी जस्तै उचालेर जाने, त्योबाट माथि पुसै हुनुहुन्छ। हो, त्यो ढुरीले ढलान गर्ने साथी हो। खसो पुरै खसो, त्यो धुरीले ढलान गर्ने साथी हो। माथि बादल कति राम्रो आएको सेतो, आमामामा, वा नाइस रे क्या छ, खतरनाक देखाएको रहेछ माथि आकाश। पुवा सुकाएको छौँ। हाम्रो घर त यस्तो छ साथी हो, उड्न लागेको चरा जस्तै। कति राम्रो आएको माथिको आकाश, आकाश पताल, आकाश पाताल कतै नि सानो तिमीलाई भेटिन, के लुकेको छौ र बादलभित्र तिमी। त्यो बादलभित्र कोही लुक्न सक्छ साथी हो? सक्दैन है, गफै हो सबै। बिस्तारै बिस्तारै सिक्छ है।
सबै काम सिकेर हुने कि कोही पनि कुनै पनि काम आमा घरबाट सिकेर आएको हुँदैन। नचलाइदिए नचलाइदिए। तलमुनि घ्वाङ छ यता यसको कता बिरे है झन् गुनी गुनी गाछ ग्वाङ छ।
कता अलिकति
हुसो हुसो नचलाइदिए बर यु गर झन् 1 5 1 1 6 गाछ बुर खनाइदिन्छ। माल यस्तो कडा छ,
कडा
कडा नभए मालै उ भएन समातेन। बिहानको अझै सर्ट भएको छ। आज नकला के छेन ताखेन कि पला पलप टेन ल्याउँ नला के छेन ताखेन मेला बर जमा हिँड्ने रहेछ।
आधा घन्टा 15-20 मिनट
कम माङको सिमेन्ट बर पुरा
लम्बा सिमट
टला मेला किन चाहिँ आऊ सिमेन्ट फेरि खोला कि ओडेको जहिले सकाल लगाएर टक टक टार्ले ताया सो सुरेका
सिमेन्ट चाहिँ राम्रो कि नराम्रो?
खै नराम्रो, यो ओपिसी होइन
एकै फेर यो गरेर यो निकालेपछि उहीँ फेर्छ, फेरि वार।
वार कि वार डालिरहेछ। जा बरदेखि म आउँछु।
झन् राम्रो भनेर महँगोवाले छैन, झन् राम्रो भनेर महँगोवाले छैन।
महँगोवाला होइन, झन् सस्तोवाला ल्याएको 100 सस्तो। जो
यो
अस्तिको चाहिँ महँगोवाला हो। हामीले चाहिँ फाइनल अब तयार बनाइसक्न लागेका छौँ। अब प्लास्टर बाँकी छ। यसो भए चाहिँ यताबाट प्लास्टर हालेर उतासम्म पुऱ्याउनु पर्ने हुन्छ। फोङटो फटा जाँदैन त्यो चाहिँ घरको पानी चुहेर तनाव बनाइसकेपछि हामीले फाइनल सरिया रड हालेका छौँ। यो सरिया सिमेन्ट तल काम तमासो टोप के बाटो डिप्सेसन पराहरू खिम्का खिम्के चाहिँ अब रोटी गल ठाने ज्याले।
पैसा ल्याउँदाहरू बनाइ नछटेला खासै लागि मलाई बालुवा रेस्ट म सिमेन्ट कता टकटा 1500 त्यस आकाशमा के हुन्दाखेरि मी उरुइ गुरु लेखक के 100,000 3500 लेखिन तयार त ज्याले म मिस्त्री लाइसकिन अब मिखिम ने हेलेर के मिमिज के जय देखे म तल सिरेर हामी खाजना हेले सिरेर आइजिमे चाहिँ खाजना मी सुभाष टाको कर्णमा टाक्छ
गोसरे रहेछ कोही
अब टबाल्टिन मा है उमर हाँ
अब 5 एक नि मरा
ओपिस प्युठानका बाहेक ताजमहल खास के ओपिस गरेर त पूर्व के प्युठानी छ न त तोजार चिलिबुराला रोड बुरला प्युठानी चरे ज्याले जिम जैने ब्रिम प्युठानी जमा हो ओपिस
ओपिस आ ओपिसमा
आ कि पिपिस आ छुट सिमेन्ट गरेर प्युठान मारे हिँड्ने
पिपिस प्युठानमा प्युठान ओपिस कि चिलिए हो छुट छ ओ ये बुढी हो प्युठानी ओ पिपिसी हो हो एकछिन ओपिसी प्युठान ओपिस हो जम जम चिलिए तलाको तिनटा पार हो होम ठिक
A few moments later.
Finally हामीले चाहिँ घर बनाइसकेपछि अब माथि छतमा अलिकति पुगेन, त्यस कारणले गर्दाखेरि बालुवा लिन फेरि हामी निकै टाढा आइसकेका छौँ खोलामा। हाम्रो चाहिँ चाल्ने नभएर चाहिँ त्यो खर्च चाल्ने चाहिँ ल्याएर आइसकेका छौँ। यसमा चाहिँ हामी लगेर जान्छौँ। लगभग आधा कट्टा बनाइसकेका छौँ। रोशनीको त एक आटा कट्टामा छ भने मेरो चाहिँ यो कट्टामा त्यो खस्यो कान्छी नगर, ऊ टेनर खस्यो। अब भोलितिर पनि लिन आउने हो। अब आज एक एक कट्टा लाग्छौँ, 3-4 कट्टा बोक्ने एक राति हो। फाला टोलाई धेरै जहर।
अब मेरोमा त आधा भयो, अब आधा छ, अब तिम्रो कतिखेर पर्छौँ? 7 बजे त पुगौँला होइन, अँध्यारो अँध्यारोमा पुग्छौँ होला।
लाइट पनि लिएको छैन भने एउटा मात्र छ। लाइट पनि दिएको छैन।
अब चाल्छौँ।
त्यो एक्टिभा छ, बाबा हुनुहुन्छ।
खसेछ त ल, खसेछ।
हाँ? अँ।
आँखै देखेन। चिसो भएर नजरे कि नत्र कम्ती छ। अलिक ठुलोवाला जालीमा भएर ठुलो झर्छ।
खोला छ, ढुङ्गा छ, वन जङ्गल छ, खोला नाला छ, सबै छ गाउँमा।
बाबा।
चाहिँ फाइनली रोशनी र म जाँदैछौँ। रोशनीले चाहिँ बालुवा बोकेकी छिन् झोलामा, एक कट्टा बोकेकी छिन्। आयो हामी जाँदैछौँ। बाटो कता हो यार? त्यता हो, त्यतैबाट निस्क्यौँ। सिस्नु छ होला है, अलि होसियार भएर है। कताबाट जाने, कस्तो बाटो छ लगभग हामीलाई अझै यता हो, यता माथिबाट जाऊँ क्या। बोकेको छु यसरी, एक ऊ बोकेको छु। बाटो त हेर्छु हेर्छु बाटो भेटिँदैन, माथि रहेछ क्या हौ।
रहेछ घर बनाउनुको लागि।
सिमेन्ट हो कान्छी, यो बालुवा पो हो, बालुवा पो हो त यो। चल कति बोकेको छ एक कट्टा।
आटाको कट्टामा
थके लाग्छ, थकेछौ
धेरै थाकेको छैन,
गरौँ छ।
धेरै छैन।
मेरो बालुवा देखाइदिएँ उभिएर।
बाबाको बालुवा चाहिँ कट्टा छ।
तिम्रो पनि एक कट्टा छ, तर तिम्रो सानोमा भएर हो नि। बा कस्तो गाह्रो छ कान्छी काम गरेर खानु। गाउँघरमा कस्तो छ रे छोरी भन्ने मान्छे। तिमी त पहिलो गएर कसको घर जान्छौ, म त सधैँभरि यस्तै त होला कि।
खै मजा।
रोशनले पनि पसिना न असिना भएर लग्दैछिन्। एक झोला पञ्चायत झोला, एक झोला लिएर जाँदैछिन् उनी पनि। कम त गाह्रो छ, अझै हाम्रो एक घन्टा लाग्छ होला बढी नै उकालोमा, सिधै उकालो जानुपर्छ अब।